Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा जेनजी आन्दोलनले उठाएको शासकीय पुनर्संरचना आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई, संविधानको परिधिभित्र रहेर काम गर्ने घोषणा। संविधानले दिएको अधिकार संरक्षण गर्दै थप अधिकारलाई समावेश गर्न आदिवासी अधिकारकर्मी लगायत विगठित प्रतिनिधि सभाका सदस्यहरूको सुझाव, आदिवासी जेनजीहरू पनि असन्तुष्ट। जेनजी आन्दोलनबाट थला परेको राजनीतिक दलभित्र पुनर्संरचनाको बहस पेचिलो भन्दै कांग्रेस माओवादीमा महाधिवेशनको पहल, एमाले भने प्रतिरक्षामा व्यस्त। नेपाल प्रज्ञा प्रतिष्ठानमा मातृभाषाको पुनर्जागरण 26औं मातृभाषा साहित्य श्रृङ्खलामा बहुभाषिक पत्रिका सिरुवा जातिरी सार्वजनिक लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक वातावरण सम्बन्धी यो समाचारबाट। जेनजीहरूको सेप्टेम्बर क्रान्ति मार्फत सरकार परिवर्तन भए पनि यसबाट प्राप्त उपलब्धिको संस्थागत गर्न सबैतिर दबाव परेको छ। मूलधारका भनिएका तत्कालीन संसदका प्रमुख राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस सुरु भएको छ भने जेनजी प्रतिनिधिहरूको सहभागिता पेचिलो बन्दै गएको छ। तर सरकार भने यही संविधान र यही संरचनाबाट अघि बढ्ने गरी आफ्नो तयारी गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै जनस्तरबाट उठेको संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुन नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका विषय अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएको बताउनु भएको छ।
रेडी युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म, वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घण्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पूरा गर्नलाई हामी तपाईहरूले अठोट गर्नुपर्ने अवस्था छ र यो क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ। अनि हिजो मैले हालै त्यो 24 गतेको दिन, 23 गतेको दिन मृत्युवरण गर्नेहरूले नाबालकहरू, साना साना चाहिँ स्कुले र कलेजका विद्यार्थीहरू, छात्र छात्राहरूको सम्बन्धमा उहाँको परिवारहरूलाई मैले भेट्ने काम गरेँ। मलाई पनि दुःख लाग्यो, उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। अनि मलाई के फिल भयो भने एउटा परिवारको एउटा चाहिँ परिवारको सदस्यको अन्त्य भएको छ, अनि तिनले राज्यसँग थापेर मलाई केही सहयोग गर, मेरो चाहिँ घरमा यत्रो नोक्सान भयो, ज्यान धन गयो भनेर भन्नुभन्दा पहिले राज्यले नै यसको चाहिँ के छ भनेदेखि पुर्ताल किन नगर्ने? उहाँहरूलाई रुने अवस्था, उहाँहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि एउटा मर्न त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ।
उहाँले आफ्नो सरकार चुनावी सरकार भएकोले आन्दोलनका क्रममा अभिव्यक्त सबै काम गर्ने अवस्था नभएको दोहोर्याउनु भएको थियो। सम्बोधनका क्रममा उहाँले हामी कतिसम्म गर्न सक्छौं, इमान्दारिताका साथ प्रयास गर्छौं भन्नुभयो। आम निर्वाचनका लागि खर्च जुटाउन अनुत्पादक खर्च घटाइएको र टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरिएको बताउनु भएको थियो। उहाँले सम्बोधनका क्रममा मुलुकका धेरै भौतिक संरचना नष्ट भएको जानकारी दिँदै पुनर्निर्माणका लागि पुनर्स्थापना कोष खडा गरिएको र त्यसमा सहयोग गर्न सरकारी तथा गैरसरकारी संस्था तथा मित्र राष्ट्र एवं देशभित्र रहेका नेपालीलाई आह्वान समेत गर्नुभएको छ।
संसद नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। त्यो यहाँहरूले साथ, सुरक्षा निकायले पनि हामीलाई साथ नदिकन चाहिँ यो सम्भव छैन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। अब हाम्रो जति नोक्सान भएको छ, क्षति भएको छ, मैले त सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई पनि हिजो अस्ति नै मैले भने, किन न हामी आफै आफ्नै तर्फबाट आफ्नै मुलुकका जनताबाट पहल गरेर त्यो कुराहरूको पुरा किन नगर्ने? सानो भए पनि तिनो भए पनि तराईमा चाहिँ किन हामी भाटा, बाँसका भाटा जोडेर त एउटा चाहिँ प्रहरीको बिट किन नबनाउने? एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, नेपालीहरूलाई जत्तिकै जस्तो भूकम्प आयो 72 को, मलाई थाहा छ यो सिंहदरबार रेट्रोफिट भएको कैयौँ रुपियाँ खर्च भएर अस्तिको कुरा हो, त्यो हाम्रो पैसा भयो, जुन मुलुकको पैसा खर्च भएको छ त्यो खर्चको त यो भवनले अहिले सबै हामीलाई त्यसको चाहिँ के छ भन्दाखेरि पुरा पनि भइसकेको छैन। सर्वोच्च अदालतमा म थिएँ, त्यतिखेर न्यायाधीश थिएँ, त्यो रिट्रो कति दुःख गरेर रेट्रोफिट भए गरेको, आज त्यो भवनलाई राम्रोसँग युज पनि नगरेर, उपयोग पनि नगरेर अहिले जलेर भस्म भएर त्यस्तो अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो लागि त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो पुरा आफ्नो तर्फबाट, चाहे जनतालाई गुहारेर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपथनिरको भाटभटेनी, त्यहाँनिरको बिटमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुने, उत्रेँ। उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि, सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, यो सुरक्षा हामीलाई चाहिने हो, यति ठुलो फट्याङ भएको छ, हामी यसलाई पुरा गरिदिन्छौँ, तपाईँहरूले धन्यवाद धन्य मान्नु पर्दैन, यो हाम्रो जिम्मा हो, हामी गर्छौँ भनेर भनेपछि मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ, किनभने कमसेकम राज्यको एउटा सानो कोष त बच्यो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँ त वकिलबाट आएको हो, सर्वोच्च अदालत बनाउनलाई वकिलहरूलाई भन्नुहोस् न, रात दिन त वकिल खट्ने हो भने। अब त्यसो उहाँहरूले भन्नुभयो, भनेर हुने त होइन, सर्वोच्च अदालत बन्नलाई त धेरै पैसा लाग्ने अवस्था छ। त्यसकारण जे होस् हामी सबैजना मिलौँ, एकले अर्काको आलोचना गर्ने नकाम, यो विषयमा हामी युनिट चाहिँ हौँ। र यो हाम्रो चाहिँ अब यो आगामी दिनहरूमा यो।
सिंहदरबारबाट उच्च पदस्थ अधिकारीहरूमा सो सम्बोधन गर्नुभएको थियो। जेनजीहरूको सेप्टेम्बर आन्दोलन मार्फत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त कार्कीले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्नुभएको हो। उहाँले 8 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको छ। आन्दोलनका क्रममा तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतको घटना छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा छानबिन समिति गठन भइसकेको छ। सरकारले भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने पनि बताइएको छ। प्रदर्शनका क्रममा देखिएको अस्वाभाविक रूपमा नगद रकम राखिएको विषय खुलेको हुँदा त्यसको छानबिन गर्न सरकारका निकाय सक्रिय रहेको प्रधानमन्त्रीले जानकारी गराउनु भएको थियो।
Indigenous Voice.
आदिवासी जनजातिका अगुवाहरूले अन्तरिम सरकारमा पुगेका आदिवासी जनजाति समुदायका व्यक्तिहरूले समुदायको प्रतिनिधित्व गर्न नसक्ने बताउनु भएको छ। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले यस साता संक्रमणकालीन अवस्थामा आदिवासी जनजातिको अधिकार रक्षा र प्रयोग विषयक छलफल कार्यक्रमको आयोजना गरेको थियो।
कार्यक्रममा विघटित प्रतिनिधि सभाका सदस्यहरू, जेनजीका प्रतिनिधिहरू, नेपाल आदिवासी जनजाति महासंघ लगायत जातीय संस्थाका पदाधिकारी तथा आदिवासी विज्ञहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै आदिवासी अभियन्ता सीताराम तामाङले सरकारमा आदिवासी जनजातिको हितका लागि काम गर्ने व्यक्ति आवश्यक भएको भनाइराख्नुभयो। उहाँले सत्तामा पुगेका केही व्यक्तिहरू जनजाति भए तापनि उहाँहरूले जनजातिको मुद्दा बोक्न नसक्ने बताउनुभयो।
पृथ्वीनारायण शाहदेखि राज्य गरेको आदिवासीलाई जितेर हो। आदिवासीको धर्म, संस्कृति, भाषा र भूगोल पनि चाहिँ पृथ्वीनारायण शाहले खायो र महेन्द्रसम्मले खायो। अहिलेसम्मको सरकारले त्यही काम गरिआएको छ। त्यसो भए हाम्रो लडाइँ त के थियो भने जसलाई जो गोर्खा राज कायम गर्यो उनको विरुद्धको सङ्घर्ष अहिले पनि हाम्रो सङ्घर्ष हो। तर हामीले के गर्यौँ, दसैँ मान्नेमा सबभन्दा अगाडि जनजाति कुद्छ, उसको आफ्नो पनि होला नि केही चिज, त्यो हामी मान्न तयार छैनौँ। हाम्रो चेलीबेटी तिज मान्न यसरी कुद्छ, मानौ अब बाहुनीभन्दा ऊ माथि छ। यो सबै कुराले के देखाउँछ भने हामी आइडेन्टिटीको खोजीमा छैनौँ। जनजाति महासङ्घ बनाउँदा चाहिँ हामीले धेरै दुःख गऱ्यौँ। त्यो बेला माओवादीले चाहिँ एउटा जनजातिको आन्दोलन ल्याइदिएको थियो र त्यसले हाम्रो आन्दोलनलाई प्लस भयो। जनजाति महासङ्घले त्यसलाई कोअर्डिनेसन गर्यो र धेरै ठुलो आन्दोलनहरू उठ्यो। अनि 62-63 को आन्दोलनमा त्यसपछि बनेको यो प्रथम यो के अरे संविधान सभामा हाम्रो जनजातिहरूको त ककसै बनाएको थियो नि। जनजातिहरूको मुद्दा चाहिँ सम्बोधन गर्नुपर्छ भनेर प्रथम संविधान सभालाई के गरिदियो, कोल्याप्स गरिदियो। त्यसपछि 72को संविधान आउँदा के गर्यो भने जनजातिको मुद्दालाई उल्टाइदियो, 60-40लाई 40-60 गरिदियो, धर्मनिरपेक्षलाई चाहिँ सनातन भनेर हिन्दू राज्य गरिदियो। त्यसपछि चाहिँ यो कोटाहरूमा पनि अहिले त नेताको श्रीमती कोटामा जाने भयो, त्यो जनजाति होइन कि नेताको श्रीमती चाहिँ जनजाति नभए पनि जनजातिमा पर्ने, जनजाति भए पनि उसमा पर्ने, जताबाट पनि ऊ। यसबाट के देखियो भने दोस्रो संविधान सभाबाट जुन संविधान बन्यो त्यसको सबैभन्दा ठुलो घाटा हामी आदिवासीलाई भयो। र आदिवासी अघि यहाँ भन्यो 30% जति चाहिँ हामी संसदमा छौँ, तर संसदमा त छौँ नि, त्यो 30% संसदमा भनेर हामीले देख्छौँ, त्यो कहीँ देखिन्छ? कहीँ देखिन्न। के देखिन्छ? ओलीजीको बोली देखिन्छ, शेरबहादुरको बोली देखिन्छ, प्रचण्डको बोली देखिन्छ। त्यहाँ जनजाति पनि छ, तिनको मुद्दा पनि हाम्रो सांसदले उठाउँछ भन्ने कुरा हामीले देख्दैनौँ। अब यसको दोष चाहिँ सांसदले मात्रै छैन। अहिले जस्तो दुईजना संसद के अरे मन्त्रीमा हाम्रो जनजाति छन्, त तिनले जनजातिको मुद्दा उठाउँछन्, तिनलाई मन लाग्छ जनजातिको मुद्दै थाहा छैन। अनुहार मात्रै भएर भएन, मुद्दा उठाउने मान्छे हाम्रो कसरी निर्माण गर्ने भन्ने क्वेसन अहिले पनि छ। र मलाई लाग्छ अहिले एउटा राम्रो भनेको चाहिँ पूर्वमा 1 नम्बर प्रदेशमा लिम्बूहरूले गरेका छन्। त्यो लिम्बूको मुद्दालाई देशभरि उठाएर जनजातिले आन्दोलन गर्नुपर्छ। सबैको मुद्दा हो नि यो, 7वटा प्रदेश हाम्रो मुद्दा होइन नि जनजातिको। तर हामी पार्टीमा बसेका जनजातिहरूले त्यो विषयमा बोल्छौँ, किन बोल्दैनौँ भने त्यसको हाम्रो सर्टेन लिमिटेसन छ त्यहाँ। तर यसको नेतृत्व कसले गर्नुपर्थ्यो भने जनजाति महासङ्घले। जनजाति महासङ्घले सबैलाई कोअर्डिनेसन गरेर यो आन्दोलन अघि बढाएर यसलाई एउटा उचाइमा दिनुपर्थ्यो। हिजो पनि जनजाति महासङ्घले दिएको थियो। अहिले पछि त जनजाति महासङ्घ कस्तो भयो भने त्यो त राजनीतिक भर्याङ जस्तो मान्य हुनुको लागि पो भयो।
आदिवासी अभियन्ता मल्लके सुन्दरले नेपाल बहुराष्ट्रिय देश भएकाले यसको इतिहास बुझेर बहुसमुदायको हितको लागि परिवर्तन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले देशको सामाजिक स्वरूपलाई बुझेर काम गर्न जेनजीहरूलाई आग्रह गर्नुभयो।
म यहाँ आउनुभएका जेनजीका प्रतिनिधि मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू यो जेनजी भनेको कुनै सङ्गठित समुदाय होइन, एउटा उमेर समूह हो र चाहिँ देशमा भएको जुन चाहिँ अव्यवस्था छ, जुन चाहिँ मतलब चाहिँ अतिथि थियो, त्यसको विरुद्धमा तपाईँहरू सबै उमेर समूहहरू आउनुभयो। हामी जस्ताले पनि त्यसलाई नैतिक ऐक्यबद्धता चाहिँ जनायौँ। तर अब कुरा चाहिँ के छ भन्दाखेरि सुशीला कार्कीजीको सरकार आइसकेपछि यो सरकारलाई दिएको म्यान्डेट भनेको 6 महिना फागुन 21 सम्ममा निर्वाचन गरी अर्को चाहिँ मतलब चाहिँ संसद चाहिँ गठन गरेर त्यसलाई चाहिँ मतलब सरकार हस्तान्तरण गर्ने हो। तर त्यो बिचमा अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, अखबारहरूमा हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, विभिन्न किसिमका चाहिँ आवाजहरू, प्रभाव पार्ने किसिमका आवाजहरू हामी सुनिरहेका छौँ। स्वयं जेएनजीहरूलाई पनि विभिन्न कोणबाट प्रस्तुत गरिरहेका छन्। यिनीहरू भनेको सिआइएले सञ्चालित हो, यिनीहरू भनेको खम्पा विद्रोही दलाई लामासँग सम्बन्धित हो, भारतीयहरूले सञ्चालित भन्ने आदि आदि आरोपहरू पनि लगाएका छन्। त्यसमा हामी नजाउँ। तर यहाँहरू आन्दोलनका परिवर्तनका वाहक भएको हुनाले हामी आदिवासी समुदाय के भन्न चाहन्छौँ भन्दाखेरि विनम्र अनुरोध चाहिँ के हो भन्दाखेरि यहाँहरूमा आवेग छ, आक्रोश छ, परिवर्तनको चाहना छ। परिवर्तनको चाहना परिवर्तनको चाहनामा मात्रै सीमित भइदिनु भएन, आक्रोश आक्रोशमा मात्रै सीमित भएर भइदिनु भएन, असन्तोष असन्तोषमा मात्रै सीमित भइदिनु भएन। यदि परिवर्तन साँच्चै नै अग्रगामी रूपमा परिवर्तन चाह्यो भने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने कुरा, यो मुलुकको सामाजिक स्वरूप, यो मुलुकको राष्ट्रिय इतिहास के हो त्यो बुझिनु पर्यो। त्यो परिवेशमा किन भन्दाखेरि अहिलेसम्मको समस्या के छ भन्दाखेरि हामी आदिवासी जनजातिहरू के भन्छौँ भने यो मुलुक भनेको बहुलतायुक्त, त्यो बहुलता पनि के हो भन्दाखेरि हामी चाहिँ मानवीय समुदायलाई हामी राष्ट्र भन्छौँ, नेसनल भन्छौँ। त्यसैले नेपाल एउटा देश हो तर बहुराष्ट्रिय देश हो, मल्टिनेसनल चाहिँ कन्ट्री भनेर हामी भन्छौँ। तर अहिलेसम्म चाहिँ राज्य सत्ता चलाइरहेका जुन मूल प्रवाहका राजनीतिक चाहिँ नेताहरू छ, उहाँहरू कसैले यसलाई चाहिँ मल्टिनेसनल भनेर स्वीकारै गरेका छैन। त्यसो भएको हुनाले पहिलो कुरा इतिहासका आधारमा, परम्पराका आधारमा, सामाजिक यथार्थका आधारमा जेएनजी युवा भाइ बहिनीहरूले यो मुलुक मल्टिनेसनल हो या विभिन्न चाहिँ समुदाय, संस्कृति, धर्म, भाषा छन् भन्ने कुरा पहिले आधारभूत कुरा तपाईँले स्वीकार गर्नु पर्यो।
सो छलफलमा आदिवासी जेनजी कलेक्टिभ्सका प्रतिनिधि सफलता थिङ तामाङले आदिवासी जेनजी कलेक्टिभ्स समूह निर्माण गर्नुको उद्देश्यबारे प्रश्न पार्नु भएको थियो।
हिन्दू राज्य बनाउनेदेखि लिएर हाम्रो धर्मनिरपेक्षताको अधिकारलाई, त्यसै गरी हाम्रो संहिताको अधिकारलाई, समावेशिताको अधिकारलाई चाहिँ कुण्ठित गर्ने हिसाबमा सरकार पक्षबाट नै त्यही खालको कार्यहरू हुँदैछ है भन्ने विषयका जुन विषयहरू उठिरहेको थियो, त्यस पक्षमा पनि हामीले आफ्नो तर्फबाट यी अधिकारहरू भनेको हाम्रो आदिवासीको अधिकारहरू हुन्, जुन हामीले दशकौँदेखि विभिन्न यो कालखण्डमा चलाउँदै आएका हाम्रो आदिवासी आन्दोलनले प्राप्त गरेको यो एउटा उपलब्धि हो र यस उपलब्धिलाई चाहिँ सरकारले सम्बोधन गरिराख्नुपर्छ भन्ने विषयमा हामी विज्ञप्ति जारी गरेका थियौँ। पहिलो कार्य। तत्पश्चात हामीले सरकारका पक्षमा रहनुभएका व्यक्तित्वहरूसँग पनि छलफल गऱ्यौँ र त्यसै गरी हाम्रो नेफ्लिन लगायतका सङ्घ संस्थाहरूमा रहिकन विभिन्न जातीय सङ्गठनहरूमा को उपस्थिति सँगसँगै हाम्रो इस्युजहरू चाहिँ के हो त, हामीलाई साथ दिनुपर्छ तपाईँहरूले। त्यसै गरी हामी त भर्खर आएको युवाहरू हौँ, भर्खरै अगाडि बढिरहेका व्यक्ति भएको हुँदाखेरि हामीलाई तपाईँहरूको एउटा गाइडेन्स पनि, प्रपर गाइडेन्स र सल्लाह सुझाव पनि चाहिन्छ भन्ने हिसाबमा उहाँहरूबाट पनि त्यही खालको एउटा समर्थन र हौसला पनि प्राप्त गरेका थियौँ। र तत्पश्चात हाम्रो how to देश विकास लगायतका विभिन्न हाम्रो यो जेनजी समूहका ती प्रतिनिधिहरूसँग मिलेर हामीले एउटा जनादेश तयार पार्दैछौँ, जुन हामीले सरकारतर्फ प्रस्तुत गर्नेछौँ, जसमा भनेको हाम्रो आदिवासीको विविध इस्युहरू रहेका छन्। हाम्रो आदिवासीको त्यसै गरी दलित लगायतका जुन यो समावेशिताको विषयहरू हामीले चालेका आन्दोलनहरू समेतलाई सम्बोधन गर्दै यो धर्मनिरपेक्षता, समावेशिता लगायतको विषयलाई र संहिता लगायतको विषयलाई जोगाइराख्नुपर्छ भन्ने विषय अझ भनौँ भने अहिले त हाम्रो 22% छ, जुन भनेको समानुपातिकको हिसाबमा पनि अझ हामीले जनादेशमा चाहिँ के राखेको छौँ भने पूर्ण समानुपातिक सहभागिता हुनुपर्छ, अझै अधिकतम सहभागिता जनाउनु पर्ने र त्यसको लागि चाहिँ गभर्मेन्टले पनि प्रपर रोल खेलिदिनुपर्छ भन्ने विषयमा पनि हामीले उठाएका छौँ। र त्यो सँगसँगै अहिलेको अन्तरिम गभर्मेन्टमा पनि आदिवासी जनजातिहरूको एउटा उपयुक्त र मिनिङफुल पार्टिसिपेसन हुनुपर्छ भन्ने विषयमा हामी माननीय मन्त्री कुलमान घिसिङज्यूसँग पनि हामीले भेट्ने मौका पायौँ, त्यो अवसर पायौँ र हाम्रा इस्युजहरू पनि हामीले उठायौँ भने त्यसै गरी हामी अब अहिले भर्खरै नवनियुक्त हुनुभएको हाम्रो मन्त्रीज्यू महावीर पुनज्यू लगायतका जति पनि हाम्रो आदिवासीज्यूहरू हुनुहुन्छ उहाँहरूसँग पनि एउटा संवाद गर्ने अवसर जुटाउनको निमित्त हाम्रो पहलबाट भइरहेको छ र त्यसको लागि पनि यहाँ उपस्थित हुनुभएकोमा कसैको केही कनेक्सन छ भनेदेखि कृपया यस विषयमा पनि अलिकति हामीलाई सहजीकरण गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
आदिवासी जेनजीका प्रतिनिधि सामना लावतीले आदिवासी मुद्दालाई सरकार समक्ष पुर्याउन आफूहरूले दिनरात पहल गरिरहेको बताउनुभयो।
सो हामीले समावेशिता पनि होइन कि रेपरेटिभ, राइटफुल एन्ड मिनिङफुल रिप्रेजेन्टेसनको कुरा गरिरहेछौँ। सो हामी धेरै माथि आइसक्यौँ यो भाष्य नै चेन्ज गर्नमा। सो हजुर सबैजनाको सहयोग चाहिन्छ। I think हामी यसरी नै अगाडि बढ्नुपर्छ। हामी अलिकति मात्रै देऊ भनेर अब हाम्रो ठाउँ छैन, अब चाहिँ माग्नै पर्ने ठाउँ छ, किनभने नयाँ नेपाल बनिरहेछ। यदि हामी समावेश भएनौँ भने चाहिँ नयाँ नेपाल कस्तो नेपाल होला? सो एउटा कुरा त्यहाँ भयो। अहिले चाहिँ हामी के पनि गरिरहेछौँ भने विभिन्न मान्छेहरूसँग पनि भेटिरहेको छौँ। सुमना श्रेष्ठ दिदीसँग पनि एकचोटि मिटिङ भइसक्यो, हाम्रो माननीय कुलमान घिसिङसँग पनि एकचोटि मिटिङ भइसक्यो। राष्ट्रपति भवन पनि गएको थियौँ हामी कन्स्टिट्युसन डेमा। हामी चारजनालाई बोलाउनु भएको थियो हाम्रो कम्युनिटी, हाम्रो कलेक्टिभबाट। त्यहाँ पनि हामीले पहल गऱ्यौँ, विभिन्न एम्बेसडर्सहरूसँग पहल गऱ्यौँ, विभिन्न माननीय कुलमान घिसिङ सरसँग पनि हामीले त्यहीँ पनि भेट्यौँ एकछिन। प्रधानमन्त्रीज्यूलाई पनि भन्यौँ कि इन्क्लुसिभिटी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, किनभने डिनाइ नै गर्न मिल्दैन कि हिस्टोरिकली एलिनेट भएको ठाउँहरू हो। राज्य यति पर छ हाम्रो लागि, म जस्तो एउटा युवाको लागि राज्य धेरै परको कुरा हो र मैले कहिले पनि कल्पना पनि गरेको छैन राज्यले मलाई उसको संरचनामा राख्छ भनेर। सो उहाँलाई पनि हामीले एकदमै पहल गरेको कुरा चाहिँ संरचनामा, पोलिसीमा, इन्स्टिट्युसनमा चाहिँ हामीलाई राखिदिनु होला।
सो छलफल कार्यक्रममा आदिवासी जेनजीका प्रतिनिधिहरूले घाइते भएका आदिवासी जेनजीको सवालमा आदिवासीका सम्बन्धित संघ संस्थाहरूले खोजेर साथ सहयोगका लागि अघि बढ्न समेत आग्रह गरेको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएका घर परिवार र घाइते आदिवासी जेनजीहरूलाई बेवास्ता गरेको भन्दै आदिवासी जेनजीका प्रतिनिधिहरूले आक्रोश व्यक्त गरेका थिए। नेपाल आदिवासी जनजाति युवा महासंघका उपाध्यक्ष सुप्रिया राईले आदिवासी नेताहरूले अझै पनि पार्टीकै चस्मा लगाएर विगतका कुराहरू मात्र बोलिरहने भयो भने यस्ता छलफल कार्यक्रममा नबोलाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, आदिवासी नेता भएर पनि आदिवासीको कुरा नगर्ने, जति बेला पनि पार्टीको कुरा गर्ने प्रविधिले गर्दा आदिवासी अधिकार कमजोर भएको बताउनुभयो।
त्यसमाथि पनि आज तपाईँहरू आउँदै हुन्छ, कृपया चस्मै लगाएर आउनुहुन्छ भने चाहिँ तपाईँहरूले अबदेखि हामीलाई युवाहरूलाई बोलाउनुहुन्छ भने यस्तो कार्यक्रममा नबोलाउनुहोस्। हामीले एक्सपेक्ट गरेको कुरा योभन्दा धेरै हो तपाईँहरूबाट, तर के आयो खालि तपाईँहरूको आन्दोलन गरेको तपाईँहरूको इतिहासको कुरा हो। मानेको छौँ त हामीले हाम्रो इन्डिजिनस लिडर्स सिनियर्सहरूको तपाईँहरूको जति पनि कन्ट्रिब्युसन हामीले आत्मसात गरेकै छौँ त। इन्डिजिनस डोमेनलाई क्यारी गर्दै हामी अगाडि बढ्ने हो नि होइन। त्यही कुरा अगेन एन्ड अगेन गर्नुहुन्छ भने हामी चाहिँ तपाईँहरू यस्तो कार्यक्रममा चाहिँ हामी आउँदैनौँ, हामीलाई नबोलाउनुहोस्। धन्यवाद।
उहाँले आदिवासी नेता भएर पनि आदिवासीको कुरा नगर्ने, जति बेला पनि पार्टीको कुरा गर्ने प्रविधिले गर्दा आदिवासी मुद्दा कमजोर भएको बताउनुभयो।
आदिवासी दृष्टिकोण कसरी राख्ने त्यो त तपाईँहरूले सिकाउनु पर्ने हो। उल्टै तपाईँहरू पार्टीको चस्मा लगाएर आउनुहुन्छ, पार्टीको दृष्टिकोण थुपार्न खोजिरहनु भएको छ। यो चाहिँ मान्य हुँदैन, यो चाहिँ सह्य पनि हुँदैन। अब जस्तै तपाईँहरूले अघि उहाँले भन्नुभयो ठ्याक्कै यहाँ के ब्लेम लगाइरहेछ भने अहिलेको गणतन्त्र धरापमा पार्नु नै जेनजीले हो भन्न खोजिरहनु, त्यो गलत दृष्टिकोण बनाइरहनु भएको छ तपाईँहरूले। यो गलत न्यारेटिभ त्याग्नुहोस्। जेनजीले परिवर्तनको लागि लडेको हो, परिवर्तन ल्याउँदैछ, यसलाई आत्मसात गर्दै गर्दाखेरि तपाईँहरूले यसको हामीले प्रतिनिधित्व गर्दैछौँ भनेर देखाउन लाग्दै गर्दाखेरि जेनजी युवाहरूलाई कसरी सञ्चालन गर्ने, जेनजी युवाहरूसँग कसरी कोअपरेटिभ हुने, त्यो दृष्टिकोण चाहिँ तपाईँहरूले राख्नु पर्दैन। यहाँ जे पनि आफ्नो पार्टीको दृष्टिकोण राखेको छ। यो न्यारेटिभ त्याग्नुहोस् तपाईँहरूले। भोलि हामीले उठाउँदै गरेको मुद्दा, म लड्दै गरेको तामसालिङ, मैले माग्दै गरेको तामसालिङ जेनजीहरूले उठाउन सक्दैनन् रे, त्यो अन्त्य होइन नि त मेरो, म त लडिरहने हो। अब हाम्रो अध्यक्षज्यू आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू हाम्रो उहाँ महासचिव, पहिला पूर्व महासचिवज्यू हुनुहुँदाखेरि हामी सडक लड्दै गर्दाखेरि, कुटाइ खाँदै गर्दाखेरि हामीले यो प्राप्त गर्न सकेनौँ के। तर जेनजीले 2 दिनमा ल्यायो, त्यसलाई हामीले स्वागत गर्ने कि हामीलाई त्यो मनभित्र कुण्ठित रहेको ऊ पोख्ने, रिस पोख्ने।
तपाईँहरू यहाँ सबैजना चाहिँ तपाईँ मानिने सम्मानिने हुन्छ, तपाईँहरूले कसरी जेनजी आन्दोलन हुन्छ भनेर थाहा भएन? यो त 3 महिना वैशाखदेखि हुन्छ भनेर त तपाईँले भिडियो अहिले हेर्नुभयो भने कतिजनाको अहिले पनि छ। त्यति बेलादेखि करप्सनको भिडियो के भन्छ हुन्छ भनेर त फिक्स भएको आन्दोलन हो नि त, शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर। इभन मैले के भनेको थिएँ भने मेरो पहुँच पुग्ने जति जति पनि एमाले र काङ्ग्रेसको दाईहरू हुनुहुन्छ उहाँहरूलाई मैले बिन्ती गरेको थिएँ कि सोसियल मिडिया चाहिँ तपाईँले बन्द नगर्नुहोस् क्या दाई। त्यो बन्द गर्नुभन्दा अगाडि पनि मैले भनेको थिएँ एकजना के भन्छ एमालेको एकदमै सम्मानित मान्छेलाई, यो सोसियल मिडिया बन्द नगर्नुहोस्, तपाईँ एकदम खाल्टोमा पर्नुहुन्छ भने बेलुका भनेको उहाँहरू जबरजस्ती उहाँले बन्द गर्नुभयो। एउटा कुरा। अर्को कुरा गएर अहिले उहाँ हाम्रो मित्रले भन्नुभयो हाम्रो त्यत्रो शहीद र घाइते भएको छ, हाम्रो यो आदिवासी जनजातिको कतिवटा संस्था छ, जातीय संस्था छ, आदिवासी महासङ्घ छ, तपाईँहरूले यो घाइते र शहीदको बारेमा के गर्नुभयो? हाम्रो त एउटा आशिका दिदीले मात्र गरेको देख्छौँ त, त्यसको बारेमा हामीले गऱ्यौँ भने हाम्रो आदिवासीमा चाहिँ कति अहिले चाहिँ हामीप्रति जनता आकर्षित हुन्छन् त? त्यो कुरामा हामीले किन चाहिँ त्यो कुरामा ख्याल गरेनौँ? म यो भन्न चाहन्छु कि।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरले जेनजीहरूको सुरक्षामा चिन्ता व्यक्त गर्नुभएको थियो।
करिब 30% विघटित प्रतिनिधि सभामा चाहिँ 30% हाम्रो प्रतिनिधित्व थियो। राष्ट्रिय सभामा अहिले घट्दै घट्दै 10-11% आएको छ। अहिले विघटित भए पनि हाम्रो आदिवासी जनजाति नै उपसभामुख स्टिल हुनुहुन्छ, हैन? र हाम्रा यी कुराहरू, हाम्रा उपलब्धिहरू भन्नुपर्छ। यो हामी सबैको चाहिँ संयुक्त सङ्घर्षबाट चाहिँ केही उपलब्धिहरू आएको छ। अब अहिले के छ भने संविधान सभा उसको चाहिँ असामयिक विघटन भएको छ। यो समय पुगेर अथवा नियमित प्रक्रियाले चाहिँ विघटन भएको छैन। यो जेनजी आन्दोलन आयो, त्यस पछाडि चाहिँ विघटित हुन पुग्यो। यो अवस्थामा चाहिँ अहिले सङ्क्रमणकालीन अवस्था छ। सङ्क्रमणकालीन अवस्था भनेको चाहिँ कस्तो हो भने यहाँहरू सबैलाई थाहा छ। त्यसमा चाहिँ जे पनि हुनसक्छ, जिगज्याग जे पनि हुनसक्छ। यसमा चाहिँ हामी चुप लागेर बस्यौँ भने हाम्रा हक अधिकार चाहिँ खारेज हुन सक्छन्, खारेजीमा जान सक्छन्। हामी चाहिँ सजग भएनौँ भने र हामी सजग भएर अलिकति अब राजनैतिक भाषामा भन्नुपर्दाखेरि चाहिँ तपाईँको सङ्घर्षरत भयौँ, हामी आन्दोलित भयौँ भने चाहिँ हाम्रो अधिकारहरू फेरि पुनः लेखिन पनि सक्छौँ। विगतमा नभएको कुराहरू पनि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो विषयमा चाहिँ तपाईँको के हो भने आजको शीर्षक नै सङ्क्रमणकालीन अवस्थामा आदिवासी जनजाति अधिकार र यसको रक्षा र उपयोग हामीले के गर्ने हो, कसो गर्ने हो, के गर्नुपर्छ भनेर चाहिँ हामीले यो आजको चाहिँ छलफल कार्यक्रम राखेका छौँ।
विघटित प्रतिनिधि सभाका सदस्य सुशीला थिङ, दुर्गा राई, सुशीला श्रेष्ठ, पूर्व मन्त्री सीता गुरुङ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङ, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, डाक्टर टेक गुरुङ लगायतले सो अवसरमा बोल्नु भएको थियो।
Indigenous Voice.
Gen Z आन्दोलनपछि मौन रहेका राजनीतिक दलहरू फेरि सलबलाउन थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका लागि आह्वान गरेपछि राजनीतिक दलहरू आफ्नो तयारी स्वरूप दलभित्र पुनर्संरचना गर्ने तयारी गरेका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने कि नगर्ने विषयमा मतभेद सुरु भएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको पहलमा विशेष महाधिवेशनको हस्ताक्षर अभियानले तीव्रता पाएको छ। विशेष महाधिवेशनबाट पुराना पुस्ताका नेतृत्व परिवर्तन गर्नुपर्ने उहाँहरूको प्रमुख माग रहेको छ। आन्दोलनका क्रममा आन्दोलनकारीहरूको आक्रमणमा परी घाइते हुनुभएका सभापति शेरबहादुर देउवा भने अझै मौन हुनुहुन्छ।
अर्को दल नेकपा एमाले भने सक्रिय भएर जुर्मुराउन थालेको छ। शनिबार मात्र एमालेको भातृ संगठन युवा संघसँग निवर्तमान प्रधानमन्त्री केपी शर्माले संवाद गर्नुभएको छ। त्यसैगरी एमाले नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल र शङ्कर पोखरेल राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सरकारले राजनीतिक दललाई किनारा लगाउन खोजेको भन्दै त्यसो नगर्न ध्यान आकर्षण गरेका छन्। उहाँहरूले संविधान र लोकतान्त्रिक व्यवस्थामाथि धक्का लाग्ने कार्य नगर्न पनि राष्ट्रपतिलाई भनेको प्रकाशित समाचारहरूमा उल्लेख छ। अन्तरिम सरकार बनेको 2 साता बित्दा पनि राजनीतिक दलहरूसँग कुनै संवाद नभएको उहाँहरूको प्रमुख गुनासो थियो। उहाँहरूले चेतावनीको भाषामा राजनीतिक दललाई व्यवस्था गरेर अनेक प्रक्रिया अगाडि बढाइएमा आफूहरूलाई मान्य नहुने बताउनु भएको थियो। सरकारले आन्दोलन दबाउन बल प्रयोग गर्ने र भ्रष्टाचार छानबिन गराउने तयारी गरेपछि एमालेबाट यस्तो प्रतिक्रिया आएको हो। जेनजी आन्दोलनका क्रममा सत्तामा रहेको प्रमुख घटक नेकपा एमालेका कतिपय नेताहरू विरुद्ध छानबिन गरी कारवाही गर्नुपर्ने आवाज उठिरहेकै बेला एमालेबाट यसलाई लोकतन्त्रमाथिको प्रहार भन्दै प्रतिरक्षामा जुटेको विश्लेषण भइरहेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पछिका वरिष्ठ पदाधिकारीमा रहनुभएका एमाले प्रतिनिधिहरूले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका, घाइते र अपाङ्ग भएका आन्दोलनकारीहरूको पक्षमा भने कुनै विषय उठाउनु भएन। एमाले नेताहरूले आन्दोलनका क्रममा भएको भौतिक क्षति र त्यसको पुनर्निर्माणका सम्बन्धमा सहयोग वचन पनि नदिएको समाचारमा उल्लेख छ। अर्को दल नेकपा माओवादी भने महाधिवेशनमा जुटेको छ। हालै सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकले पार्टीको सबै कमिटी भङ्ग गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल महाधिवेशन आयोजक समितिको संयोजक हुनुभएको छ। माओवादीभित्र प्रचण्डलाई नेतृत्व छाड्न तीव्र दबाव परेको छ।
Indigenous Voice.
जलवायु परिवर्तनले आदिवासी जनजाति र त्यसमा पनि आदिवासी महिलाहरूलाई गहन प्रभाव परेको आदिवासी महिलाहरूका प्रतिनिधिहरूले बताएका छन्। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले राजधानीमा आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आदिवासी महिलाहरूले यस्तो धारणा राखेका हुन्। महासंघकी उपाध्यक्ष कल्पना भट्टचनको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा संयुक्त राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनकी महिला तथा आदिवासी विज्ञ सुशीला कुमारी थापा मगरले जलवायु परिवर्तनले आदिवासीलाई पारेको प्रभाव सम्बन्धी आफ्नो प्रस्तुति राख्नु भएको थियो। उहाँले जलवायु परिवर्तनको संकटबाट आदिवासी महिलाहरू राज्यको स्रोत साधन पहुँचको बाधा पुर्याएको र प्रथा परम्परा तथा संस्कृतिमा हानि पुगेको धारणा राख्नुभयो।
उस्तै पऱ्यो नजिकको घर त अलिअलि थर्किने भत्किने हुन्छ भनेपछि त्यो डाँडा पुरै थर्किएको हुन्छ। थर्केपछि के हुन्छ अब त्यो के हुन्छ, त्यो गरिसकेपछि तापक्रम बढी, रुखराख छैन, त्यसले तापक्रम घटाउने त ठाउँै छैन, तापक्रम बढी अनि पानी पर्छ कस्तो भने अतिवृष्टि पर्छ। अतिवृष्टि के भएछ अनि थिलो थिलो भएको माटोलाई के गर्छ, बगाइदिन्छ, लैदिन्छ। अनि बगाएर के गर्छ, अनि धनको क्षति पुग्छ। अनि सबभन्दा क्षति कसलाई पुग्छ बढी, किन जङ्गलको नजिक त हामी बस्छौँ, त्यसले गर्दाखेरि हामीलाई पर्छ, यसरी चाहिँ पर्छ। अनि यहाँले भनेको जस्तै गरेर अब पहिला पहिला पो हाम्रो सबै चिज मेन्टेन थियो, तापक्रम थिएन होइन। हामी के भन्छ अरे, हामी खाद्य के भन्थ्यो फुड सेक्योर थियौँ कि सुरक्षित थियौँ, हामीलाई पर्थेन, कतैबाट ल्याउनु पर्थेन, हाम्रो उत्पादनले हाम्रो स्रोत साधनले पुग्थ्यो होइन। अहिले चाहिँ के भयो, तलबाट लिएर आउँछौँ, तपाईँले भने जस्तै तलबाट लिएर आएको चिजहरूबाट आउँछ विभिन्न किरा। अहिले हेर्नु मच्छरै कत्रो कत्रो आउँछ होइन, काठमाडौँमा हेर्नु न कत्रो कत्रो मच्छर आउँछ। मच्छर लाग्न लागिसक्यो। पहिला चरीकोटमा के अरे यो उसमा एकदम प्रचण्ड गर्मीमा जाँदाखेरि के अरे पातालो कोट लाएर किनेर लाएको मान्छेले, ए यस्तोमा जाँदा नि कोट किनेर के अरे यस्तो के भन्छ अरे स्वेटर किनेर लाएर हाँस्थ्यो के होइन, भरे त थियो नि त, अहिले छ त त्यस्तो होइन। त्यसले गर्दाखेरि के हुन्छ, त्यस्तो त आउँछ, त्यो तरिकाले आयो, आएपछि के हुन्छ, यहाँको तापक्रम त उहाँहरूलाई फेभरेबल छ होइन, यहाँ त बाँच्छ नि त उनीहरू, बाँच्न सक्ने भयो। किनभने तराईको जति यहीँ पनि अहिले हेर्दै थिएँ गोर्खामा के अरे उच्चतम तापक्रम कति छ भने 2023 को के अरे 2023 को हेर्दा 29 डिग्री पुगेछ कि। 29 डिग्री भनेको त एकदम गर्मी हो नि त। अनि त्यस्तो ठाउँमा सर्प आएपछि त बाँच्न सकिहाल्छ नि।
अन्तर्क्रिया कार्यक्रममा भाग लिँदै नेपाल आदिवासी जनजाति महासंघकी पूर्व उपाध्यक्ष सोनामी याङ्की लामाले आदिवासीमा परेको जोखिमबारे आफ्नो धारणा राख्नु भएको थियो।
डाइरेक्ट पानी परिदिने अनि त्यो जमिनहरू खुक्लो भइदिने रहेछ क्या। अनि जमिनहरू खुक्लो हुँदाखेरि त्यो अनि जमिनहरू खुक्लो हुँदो रहेछ, अनि त्यहाँदेखि हिमतालहरू फुट्दो रहेछ।
अँ, हजुर।
अनि अर्को एउटा भोजपत्र भन्दो रहेछ, हामी चाहिँ ताक्पा भन्छौँ त्यो जुन त्यो छ नि के अरे रुखलाई, यहाँ चाहिँ भोजपत्र म भर्खर थाहा पाएको के, हामी नेपाली त्यति थाहा नहुने भएर।
रुख। अँ, हो हो।
त्यो भोजपत्रहरू चाहिँ भोजपत्रको जुन रुख छ नि त्यो रुख पनि नासिँदै गएको देखियो के। पहिला पहिला जस्तो म मेरो घर चाहिँ मुगु जिल्लाको मुगु गाउँ नै हो मेरो आफ्नो थाथोलो।
अँ,
त्यहाँ चाहिँ पहिला त हाम्रो गाउँ नजिकै पनि त्यो भोजको त्यो रुखहरू हुन्थ्यो भने अहिले त्यहाँ सल्लाहको रुखहरू बलि उम्रिन थालेको छ विशेष गरेर।
उम्, उम्, उम्,
अनि त्यो माथि हाम्रो दुबी रुख, पहिला हाम्रो गाउँभरि दुबी रुख हुन्थ्यो अरे, अहिले त्यो दुबी रुखहरू एकदमै कम देखेको छ।
उम्, उम्, हजुर
अनि अर्को कुरा चाहिँ के देखेको छ भन्दाखेरि माथि हिम, हामी माथि जाँदाखेरि हिउँ वर्षभरि हिउँ देखिन्थ्यो, अहिले चाहिँ माथि बरफ बाहेक हिउँ चाहिँ एकदमै कम देखा परेको छ।
हजुर
अनि अर्को कुरा चाहिँ जडीबुटी र जुन हिमाली क्षेत्रमा पाइने जुन घाँसहरू छ नि, वन्यजन्तुहरू, विशेष गरेर एउटा वन्यजन्तु, एउटा हाम्रो आफ्नै घरमा पालिने याक, त्यो याकहरूलाई चाहिँ खुवाउनको लागि पुरानो बेलामा चाहिँ जङ्गलतिर त्यतिकै राख्यो भने पनि, पाटनतिर राख्यो भने पनि उनीहरूलाई खाना पर्याप्त मात्र हुने भएको भएर घरको नजिकै आउँदैन रहेछ।
हजुर। अँ,
अहिले चाहिँ के भइदियो भन्दाखेरि पानी धेरै पर्ने भइसकेपछि त्यो जमिनहरू चाहिँ पहिरो आउने रहेछ, त्यो पहिरो आइसकेपछि त्यो घाँसहरू चाहिँ उम्रिने कम हुने रहेछ।
उम्,
नेपाल तामाङ महिला घेदुङकी कोषाध्यक्ष रोजिना लामाले आदिवासी नेतृत्व र समसामयिक राजनीतिबाट आदिवासीलाई फरक रूपमा हेर्न नहुनेमा जोड दिनुभयो।
पाट भन्छ, तपाईँहरूको गाउँतिर के भन्छ, नाम्लो बुन्थ्यौँ होइन।
अँ,
त्यो महिला दिदीबहिनीले गोठालो जाँदै गर्दाखेरि बुनेर बेचेर उसले घरबार चलाउँथ्यो। अर्को कुरा हामी महिला दिदीबहिनीहरू चुलो चौको होइन खेतीपातीमा लाग्ने हुँदाखेरि अब हामीले चाहिँ विभिन्न त्यो उब्जनीहरू खेतीपाती उब्जनी गरेर हामी बेच्न लान्थ्यौँ अनि त्यसबाट पनि हाम्रो आर्थिक भयो। अनि अर्को कुरा चाहिँ के हो भने हामीले घरमा अब तामाङ समुदायमा चाहिँ विशेष गरी मर्चा बनाउने काम हुन्थ्यो, भुस र कोदो मिसाएर मर्चा बनाउने। मैले बनाउँदाखेरि म सानै हुँदाखेरि चाहिँ 3 सुका भनेको, अब 3 सुकाको त अहिले सुकाको त कुरा थाहै छैन होला भाइ बहिनीहरूलाई होइन, सानो सानो आउने जेनेरेसनलाई जेनजीहरूलाई चाहिँ 3 सुकामा बेचेर हामी दसैँ खर्च चलाउँथ्यौँ।
उम्,
अब त्यो पनि लोप भइसक्यो कि अब मर्चाहरू जुन छैन होइन, अब रक्सी पारेर हामीले घरबार चलाउँथ्यौँ, त्यो पनि छैन।
उम्, उम्, उम्,
अर्को कुरा चाहिँ यो जस्तै जलवायु परिवर्तनले विशेष गरेर पानी लिन जाने को भन्दाखेरि महिला दिदीबहिनी नै हुन्थ्यो।
उम्,
अब जलवायु परिवर्तनको कारणले सुक्खा बढी भयो, कि त पानी धेरै पर्ने कि त पर्दै नपर्ने सुक्खा हुने होइन।
उम्, उम्,
अब सुक्खा भइसकेपछि त्यहाँको कुवाहरू सुक्यो, धाराहरू सुक्यो। मेरै गाउँमा मैले खाने गरेको पानी सुकेर अहिले कहाँबाट ल्याएर खानुपर्ने अवस्था छ होइन। अब त्यो महिला बिहान अब नजिकै कुवामा गएर पानी ल्याउँदाखेरि त अब आधा घन्टामा आइपुगेको थियो भने अहिले अलिक पर टाढा जानु पर्यो।
उम्।
को जानु पर्यो त गाग्री हल्लाउँदै भन्दाखेरि महिला। अब महिला जाँदाखेरि अब 2 घन्टा लाइन बस्नुपर्ने होला, आधा घन्टा लाइन बस्नुपर्ने होला, जाँदाखेरि आधा घन्टा लाग्ने होला, आउँदाखेरि आधा घन्टा टाइम त्यहाँ नष्ट भयो। अब।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी महासचिव शोभा सुनवारको सहजीकरणमा भएको कार्यक्रममा देवी माया याखा, थम माया छन्त्याल लगायतका आदिवासी महिलाहरूमा भइरहेको विभेद र बहिष्करण सम्बन्धी आफ्नो आफ्नो धारणा राख्नु भएको थियो।
हाम्रो आदिवासीहरूको कानुनहरूमा, संयन्त्रहरूमा के के छन् यो कुरा गर्न चाहिँ अझै पनि हाम्रो बाँकी छ, अबको दिनहरूमा गरौँला। र जुन चाहिँ आजको अन्तर्क्रियामा दुई पक्ष बिच जस्तै हाम्रो सहजकर्ता र हाम्रो फ्लोरबाट सहभागीबाट आएको कुराहरू एकदम दमदारहरू छन्, एकदम धेरै खुसी लाग्यो र यसमा चाहिँ हामी खुसी पनि छौँ र हामी पछि परेका छैनौँ, तर पनि धेरै कुराबाट हामी चाहिँ अझै पनि सिक्नुपर्ने छ, गर्नुपर्ने कुराहरू चाहिँ छन् भन्ने कुरा देखियो। जस्तै एउटा जलवायु परिवर्तनको कुरा गर्दा एउटा कविता थियो, मैले लेखकको नाम बिर्सेँ, नदीहरू चाहिँ हिमाल चढ्छन् रे, हिमाल चढ्दैछन् रे। तर यो कुरा गर्दाखेरि नदीहरू चाहिँ कसरी हिमाल चढ्छ त भन्ने कुराहरू उठ्ला, तर नदीहरू हिमाल चढिसके, अब चढ्दैछन्, किनकि हिउँ पग्लिसक्यो। जलवायु विश्व ग्लोबल वार्मिङको कुरा गऱ्यौँ नि, जलवायु परिवर्तनले गर्दाखेरि हिउँहरू पग्लिँदैछन् र पहिला जलवायु परिवर्तन नहुँदाखेरि, स्थिर हुँदाखेरि चाहिँ प्रकृति आफ्नै ठाउँमा हुँदाखेरि नदीहरू तल तल थिए, अब नदीहरू किनभने नदीको मुहान चाहिँ माथि माथि चढ्दैछन्। त्यही भनेर हाम्रो नदीहरू हिमाल चढ्दैछन् भनेको एउटा चाहिँ यो जलवायु परिवर्तनसँग चाहिँ सम्बन्धित भएको हुनाले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भूमि, जीविकोपार्जन, आर्थिक, सांस्कृतिक, भौतिक रूपमा, सामाजिक रूपमा हामी चाहिँ हाम्रो ज्ञान सिपबाट चाहिँ हामी वञ्चित हुँदैछौँ।
Indigenous Voice.
Nepal Pragya Pratishthan साहित्य मातृभाषा विभागले झापा, मोरङ र सुनसरीमा बसोबास गर्दै आएका 10 अल्पसंख्यक आदिवासी समुदायका भाषाहरूलाई समेटेर सिरुवा जातिरी बहुभाषिक पत्रिका प्रकाशित गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले ब्यानर वाचन गरेर 26औं मातृभाषा साहित्य श्रृङ्खलाको उद्घाटन गर्नुभएको थियो। उहाँले सिरुवा जात्रीको सार्वजनिक गर्दै अहिले मातृभाषामा 10वटा पत्रिका प्रकाशित भइसकेको जानकारी दिनुभयो। प्रज्ञा प्रतिष्ठानको 68 वर्षको इतिहासमा अहिले मातृभाषाको पुनर्जागरण भएको उल्लेख गर्दै आफ्नो कार्यकालको 2.5 वर्षमा मातृभाषा साहित्यलाई प्राज्ञिक सत्तासँग जोड्दै अघि बढ्न सकेकोमा आफूलाई गर्वबोध भएको चर्चा गर्नुभयो।
नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासलाई एउटा पुनर्जागरण कालमा प्रवेश गराउन त भन्ने चिन्तनका साथ हामी अगाडि बढिराखेका छौँ। यहाँहरूलाई फेरि पनि म धेरै कुरा गर्न चाहन्न र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई हामीले धेरै केही गर्न सकेका छैनौँ, केही गरेका छैनौँ। एउटा माहौल सिर्जना गरेका छौँ, यहाँहरूलाई एउटा माहौल हस्तान्तरण गरेका छौँ। त्यो माहौल जस्तो आजको जाति के अरे यो सिरुवा जातिरी भन्ने पत्रिका अब हामीले तपाईँहरूलाई प्रदान गरेका छौँ। आउनुहोस् त्यहाँ अब बहस गरौँ। तराई मधेसका अल्पसङ्ख्यक 10 भाषाभाषीका अभियन्ताहरू आउनुहोस्, अब राज्यसँग यो पत्रिकाको मार्फत राज्यसँग अब प्राज्ञिक बहस गरौँ, राज्यसँग जुधौँ, लडौँ। बल्ल बल्ल प्राज्ञिक क्षेत्रमा यसरी सम्बोधन गर्न पाइएको छ।
कार्यक्रममा धिमाल जातीय विकास केन्द्रले कुलपति भूपाल राई र सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीलाई सम्मान पनि गरेको थियो। प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले लोपोन्मुख जाति र तिनका मातृभाषाको विकास गर्नु सबैको दायित्व भएको उल्लेख गर्नुभएको थियो। उहाँले मातृभाषाको जगेर्ना गर्न सबैले हातेमालो गर्दै सहकार्य गर्न जोड दिनुभयो।
नेपालमा जुन विभिन्न भाषाहरूमा जस्तो 124 भाषाहरूमध्ये लगभग 100को हाराहारीका भाषाहरूमा वर्ण निर्धारण भएको हामी पाउँछौँ लगभग। ती वर्णहरूको निर्धारण पनि अब पूर्ण होइन, होइन? अब जस्तो अहिले नेपाली भाषाकै वर्ण निर्धारण चाहिँ अणकै कुरा गरिराख्नु भएको छ। अण वर्ण हो कि सवर्ण हो भन्नेमा ठुलो यहाँ झगडा भइरहेको छ अहिले, होइन? त्यस्ता खालको थुप्रै कुराहरू छन्। कति वर्षौँदेखि काम भएका ठाउँमा विश्वविद्यालयमा कतिवटा पिएचडी भएका कुरा मात्रै निचोल गरेर यही हो भन्न नसकिने अवस्थामा छ भने हाम्रो मातृभाषाको अवस्था त झन् हामी त भर्खर मामेसर्ने जिरोबाट जानुपर्ने अवस्था छ। अघि आउने।
कार्यक्रमका अध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य तथा साहित्य मातृभाषा विभाग प्रमुख एवं सिरुवा जातिरीका प्रधान सम्पादक राजन मुकारुङले मोरङ, झापा र सुनसरी लगायतका विभिन्न स्थानमा बोल्दै आएका लोपोन्मुख अवस्थामा रहेका 10 मातृभाषालाई समेटेर साझा पत्रिका सिरुवा जातिरी प्रकाशनले नयाँ उत्साह थपेको बताउनुभयो।
तिमीहरू हरेक बाचाहरू आगो छोएर गर्नुपर्ने छ भनेर हाम्रो मुनमुनले हामीलाई भन्दै ल्याउँछ। तर अहिलेको जेन्जी पुस्ताहरूले त्यही आगोलाई फायर भनेर पढ्यो भने के हुँदो रहेछ? सिंहदरबार जल्दो रहेछ, सर्वोच्च अदालत जल्दो रहेछ। फायर हुँदा त त्यस्तो हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि आफ्नो भाषाबाट त्यसका महत्त्व सौन्दर्य हामीले सिकाउँदै पुस्तान्तरण गर्न सक्यौँ भने मातृभाषाहरूलाई जीवित राख्नको लागि बलियो बल पुग्छ र हाम्रो सभ्यताको पनि कम्तीमा हामीले ज्ञानलाई हस्तान्तरण गर्दै जान्छौँ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। अब मैले यति नै भनेर म एउटा कुरा चाहिँ मैले पटक पटक भन्ने गरेको छु हाम्रा विद्वानज्यूहरूलाई। सायद हाम्रा कमजोरी के भइरहेछन् भने हामी अरूको प्रोग्राममा आउँदैनौँ, अरूको कार्यक्रममा आएको भएदेखि त्यो कार्यक्रममा जसरी कुरा उठ्छ, जस्तै कि अघि हाम्रो अमृत योन्जन सरले उठाउनु भएको यो प्रसङ्ग चाहिँ सुरुवाती दिनदेखि नै उठिरहेको छ। तर हाम्रो कार्यपत्र लेख्ने विद्वानहरूले चाहिँ अब आफ्नो कार्यक्रममा मात्रै आउने हुनाले लेखेको हुनाले त्यो थाहा पाउनुहुन्न, प्रश्न चाहिँ उठिरहेको छ। यो साहित्य विभागले लेखाएको कुरा के हो त भन्दा तपाईँको भाषामा भएको साहित्यको अवस्था के छ, यतिमा केन्द्रमा रहेर भनिदिनुहोस् भनेर नै भनिया।
सो कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य डाक्टर विष्णु कुमार सिन्जालीले मगर ढुँड भाषाको साहित्य विकास सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। साथै रविलाल ताजपुरिया र तेजेन्द्र ताजपुरियाको सहलेखनमा रहेको ताजपुरिया भाषा र लोक साहित्यको अवस्था विषयक कार्यपत्र तेजेन्द्र ताजपुरियाले प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यपत्रमाथि सहभागीका तर्फबाट भाषा आयोगका निवर्तमान सदस्य अमृत योन्जन, प्राध्यापक श्री राम उपाध्याय, पूर्णबहादुर घरती मगर र अन्जु राजवंशीले आफ्नो जिज्ञासा र सुझाव प्रस्तुत गर्नुभएको थियो। मातृभाषा साहित्यको 26औं श्रृङ्खलामा वाम्बुले राई भाषामा एलिना राई, बैतडेली भाषामा कर्ण दयाल सोडारी र शेर्पा भाषामा देन्डी शेर्पाले आफ्नो कविता वाचन गर्नुभएको थियो। कार्यक्रममा धिमाल जातीय विकास केन्द्रका अध्यक्ष धनबहादुर धिमालले शुभकामना मन्तव्य र सम्पादन सम्बन्धी आफ्नो धारणा बेचन उरावले राख्नुभएको थियो। सिरुवा जात्रीका सम्पादक मण्डलमा बेचन उराव, जीवन कुमार धिमाल, दिलीप बास्के, जगदीश प्रसाद ताजपुरिया र कार्यकारी सम्पादक डाक्टर सोमबहादुर धिमाल रहनुभएको थियो। कार्यक्रमको उद्घोषक साहित्यकार शोभा सुनवारले गर्नुभएको थियो।
Indigenous Voice.
प्रथाजन्य संस्थाहरू सबै आदिवासी जनजातिमा पाइन्छ, तर उनीहरूले सम्पादन गर्ने काम भने त्यति चर्चामा ल्याएको पाइँदैन। यही पृष्ठभूमिमा आदिवासी जनजाति ह्योल्मोको पर्व छेचुमा प्रथाजन्य संस्थाको भूमिका र यस पर्वका बारे तयार गरिएको एउटा सामग्री यहाँ प्रस्तुत गर्नेछौँ।
पछि मन पनि खुल्दो रहेछ। प्रसिद्ध धार्मिक तीर्थस्थल आमायाङ्रीको काखैमा रहेको हेलम्बु उपत्यका पनि आज हिमाल जस्तै खुलेको छ। यहाँ हिमाली आदिवासीहरूले हरेक वर्ष मनाउने छेचु पूजाको तयारी भइरहेको छ। बौद्ध धर्मको वज्रयाना परम्पराका संस्थापक गुरु रिम्पोछे अर्थात् पद्मसम्भवको जन्मदिन पारेर मनाइने यो पर्व हेलम्बु क्षेत्रका हरेक गुम्बा तथा गाउँहरूमा विशेष पूजा र प्रार्थनासहित सामूहिक रूपमा मनाउने गरिन्छ। छेचु पूजा चन्द्रमास पात्रो अनुसार सोनाम लोसार पछिको दशमीदेखि पूर्णिमासम्म मनाउने प्रचलन छ। गुरु रिम्पोछेले नै हेलम्बु क्षेत्रलाई बेयुल अर्थात् गुप्त भूमिको उपमा दिनुभएको थियो, जहाँ हिंसावर्जित समाज र प्राकृतिक दृश्यको सङ्गमले हरेक मानिसलाई शान्ति र स्थिरताको सन्देश दिइरहेको हुन्छ। छेचु यही सन्देश दिने एक परम्परा हो। छेचुमा मुख्य गरी लामाहरूद्वारा युम नामक बौद्ध धर्मग्रन्थको सामूहिक पाठ र प्रदर्शनी कलाको प्रस्तुति गर्ने गरिन्छ।
पहिले हाम्रो सङ्घ हुन्छ। सङ्घ भन्ने कुरो पनि यो बहुमान सबैले दिव्य सबैले या सफा गर्ने हो। त्यो पछि चाहिँ हामीले अनि यो पूजा गर्छ। अब पहिले गुरु रिम्पोछे गरेको त्यो हो। अब चाहिँ के भने हाम्रो साल सालमा एक फेर यो चाहिँ गर्ने हो। अनि गर्ने चाहिँ हाम्रो गुरु रिम्पोछेले नाच गरेर चाहिँ अनि हाम्रो दुख बिमार हटाउने हो। अनि आफ्नो के भनेदेखि सुख बनाउने, गाउँमा दुख बिमार नहोस् भनेर चाहिँ अनि हामीले गुरु रिम्पोछे बेप्सी गरेर यो अनि यो सबैले सकेसम्म गाउँ घुर्नुपर्ने हो कि। अब त नसक्ने त्यसैले अब यो धेरै भएर यही जग्गामा चाहिँ सिधेर चाहिँ हामी गर्ने त्यति नै हो। हिउँ भन्ने कुरो चाहिँ हाम्रो पुर्खा यो पहिले यो परिरहेको नि हो। अब त्यो पनि पर्छ। हाम्रो परिवार भन्ने भने हाम्रो 16-18वटा पुस्तक यो हुन्छ। त्यो चाहिँ हामी एक फेर मात्रै हो। के भने यो पहिले पुस्तक पढ्ने हो, त्यो पछि हामीले यो सङ्घ गर्ने हो, त्यो पछि चाहिँ नाच गर्ने। बछम भन्छ, बाछम भन्छ है। बा भन्ने कुरो चाहिँ त्यो मूर्ति हो है। अनि छम भनेको चाहिँ नाच्ने हो। त्यो के भने यो नाच्यो भने अघि मैले भनेको त्यो है दुःख हटाउने, अनि गाउँमा राम्रो है सोफा सफा सुग्घर बनाउने।
छेचु पर्व सामूहिक आयोजना गरिने पर्व हो। खास गरेर यो पर्व सम्पन्न गराउने प्रमुख जिम्मेवारी परम्परागत प्रथाजनिक संस्था युल्ठिमको हुन्छ। युल्ठिमको प्रमुख पदाधिकारीमा लामा, गोबा र चिवा लगायत हुने गर्दछन्।
गोबा भनेको मुखिया हो र मुखिया अब एकदमै प्रशासनदेखि लिएर गोबा पनि चारवटा जति हुन्छन्। त्यो चारवटा गोबाको अब गोबाको भूमिका गाउँ गाउँ टोल टोलबाट चुनेर सबैको चाहिँ अब सबैलाई समेट्न सक्ने हाम्रो पाहुनाहरू पनि बोलाएको हुन्छ यो भनौँ न पूजामा। त्यो पाहुनाहरूलाई कसरी व्यवहारिक गर्ने, यहाँ लामा गुरुजी हुनुहुन्छ, लामा गुरुजीहरूको यो छम भन्छ हामी अहिले नाचमा भइरहेछ, त्यो नाचहरू कतिखेर कुन समयमा गर्ने तालिका बनाउने र त्यसपछि खाना त्यहाँ चाहिँ खाना कुन टाइममा भर्ने, चिया कुन टाइममा भर्ने सबै सिस्टम त्यो गोवाहरू। र त्यहाँ चाहिँ हामीले चाहिँ काम गर्ने मान्छे बाहिरतिरबाट लिएर या चाहिँ पार्टी प्यालेसको जस्तो गराउँदैन, यो हाम्रो आफ्नै गाउँलेले पकाउने, आफ्नै गाउँलेको हातबाट नै दिने भएको हुनाले कोहीलाई चाहिँ तरकारी भराउने काम हुन्छ, कोहीलाई रक्सी बाँड्ने काम होला, कोहीलाई चिया बाँड्ने काम होला, कोहीलाई चाहिँ नाचगान गर्नुको निम्ति चाहिँ त्यो कुरा सबै काम गोबाले गर्छ। उहाँहरूको धेरै महत्त्व भनौँ न मेहनत महत्त्वपूर्ण। या यो चाहिँ के एकदमै अब जानेको हुनुपर्छ सानैदेखि यो संस्कार, योल्मु संस्कारको गाउँको सबै कुरा जानेकोले यो गोबा चुनिन्छ। र यो गोबा चुनिनु भन्नाले अब गोबाको पहिलादेखि योभन्दा पहिलाको गोबा गर्दै आएको कोही चाहिँ आफ्नै छोराले पनि गर्दै आएको छ भने कोही एकदम व्यस्त भएपछि त्यसलाई सार्दै अर्को ठाउँको त्यो गाउँमा अर्को नेतृत्व गर्नेहरू गोबा भनेर भनिन्छ।
काम त धेरै नै गर्नुपर्छ नि तपाईँको। अब यो मान्छे मरेको ठाउँमा भयो, घेवा भयो, यो नारा भन्छ है, घुटीहरूको सबै आफ्नो आफ्नो ऊ हुन्छ, त्यो भर्ने जति भर्नुपर्छ, के के अब नियम छ। अब झै जगर पर्दाखेरि त अब उहाँले अब निवेदन जसो मलाई यसो गरेर मिलाइदिनु पर्यो, यसो भयो भने त्यो आयो भने त त्यो सबै गाउँलेले बोलाएर उ गर्नुपर्छ।
यो चिवा भन्नाले अब ठ्याक्कै तपाईँहरूले भनेको छ यो नियम कानुन विधान भनेको जस्तो हाम्रो स्थानीय गुम्बाभित्र रहेको यहाँ चाहिँ हाम्रो समुदायको एउटा चाहिँ त्यो कानुनहरू कानुन सम्बद्ध एकदमै मिलाएर चाहिँ उहाँ हाम्रो के अरे चिवाको प्रथा चाहिँ के हुन्छ भन्दाखेरि अब सबै गाउँमा रहेका सबै धुरीहरू भनौँ न घर धुरीको सङ्ख्याहरू हुन्छन्। अब हाम्रो मैले अहिलेसम्ममा मलाई लाग्छ 88देखि 90 घर हामीसँगै छन् र कतिपय हामी सबै घरहरू समेट्नु कोसिसमा हो र कतिपय एकदमै व्यस्तको बावजुद धेरै ठाउँमा गएको पनि छन्, छोडेर गएको पनि छन्। तर विभिन्न ठाउँमा विदेशमा रहे तापनि यहाँको यो चिवाका निम्ति चाहिँ उहाँहरू एकदम इच्छुक हुनुहुन्छ। त्यही भएको हुनाले यो चिवा प्रथा चाहिँ गोबाहरू अघि तपाईँले गोबा भन्ने र यो गाउँको लामाहरू सबै बसेर यहाँको चाहिँ अब भनौँ राजनीतिको सम्पर्क हिसाबले चाहिँ नि समाजसेवीदेखि सबै कुरो बसेर यो यसरी चाहिँ जाउँ भनेर एउटा चाहिँ यो सिस्टम बनाएको हुन्छ। त्यो सिस्टम अनुसार चल्छ।
चिबालाई अब पहिला अब गाउँलेले उठाइदिन्छ, उनीहरूको अब हाम्रो नियमै हुन्छ यति यति बाँड्नुपर्छ, यति यति ल्याउनुपर्छ भनेर। त्यो चाहिँ लिए खण्डमा त्यति त्यही माथि फेरि पुग नपुग चाहिँ चिबाले गर्नुपर्छ हजुर। अब खाना भनौँ अब रासिन सुसिन के के अब पुग नपुगमा चिबाको जिम्मेवार हुन्छ कि हजुर। पुगेर हामीले थाप्नुपर्छ हजुर, त्यति मात्रै हो हजुर। यो हाम्रो त्यस्तो छ। उब्रियो भने त्यो चिबाको जिम्मेमा हुन्छ, हामी बारेर लान्छ त्यो चाहिँ।
छेचु पर्वको प्रमुख आकर्षण पक्ष बाछम प्रदर्शन हो।
गुरु रिम्पोछेद्वारा प्रतिपादन गरिएको तान्त्रिक नृत्य प्रदर्शनलाई बौद्ध धर्म दर्शनमा बाछ्याम भनिन्छ। यस्तो नृत्यमा तान्त्रिक विधिद्वारा असत्यमाथिको विजय प्राप्त गरेको प्रदर्शनी कलालाई प्रस्तुत गरिएको हुन्छ। यहाँ तपाईले देखिरहनु भएको दृश्यमा गुरु रिम्पोछेको प्रतीक बनेर प्रमुख लामा आफ्नो प्रदर्शनी कला प्रस्तुत गरिरहनु भएको छ। अन्य लामाहरू भने विभिन्न देवी देवताका मुद्रामा मुकुण्ड लगाएर आफ्नो ज्ञान अनुसारको पोसाकमा सहभागी भइरहनु भएको छ। यो धार्मिक नृत्यमा बौद्धिक र आध्यात्मिक ज्ञान हुनेले मात्र सहभागी हुने अवसर प्राप्त गर्नेछ। बाछ्यामसँगै स्थानीय समुदायको सहभागिताको विशेष अर्थ रहन्छ। बाछ्याम नृत्यको विभिन्न चरणमा स्थानीय समुदायले गुरु रिम्पोछेको आगमन भएकोमा स्वागत गर्दै ह्योल्मो भाषामा प्रार्थना गीत गाउने प्रचलन रहेको छ। ह्योल्मो भाषामा गाइने यो गीत बाछ्यामसँगै गाइने गीत हो, जसलाई ह्योल्मो भाषामा थेन्जाम भन्ने गरिन्छ। गीतकै भाकामा लामालाई आसन ग्रहण गराई सगुन चढाउने विधि रहेको छ, जसलाई तेच्या वा तेरी गीत भनिन्छ।
छेजुको गीत अरू बेला गाउँदैनन्।
ए
छेजुको गीत छेजुमा मात्र हुन्छ। त्यो एकदमै तपाईँको जो पायो त्यसलाई आउँदैन पनि फेरि। त्यो एकदमै मिनिङफुल हुन्छ।
ए
त्यो हिजो अब त्यो धेरै अब हामीले अहिले पनि के पनि गरिरहेछ भने अब हाम्रो अग्रजहरूले त्यो चिजहरूलाई हामीले तपाईँको त्यो गीत सङ्गीतहरूलाई हाम्रो पुस्ताले तपाईँको त्यसलाई ग्रहण गर्न सकेन भने अब हाम्रो संस्कृतिमाथि पनि प्रश्न चिन्ह खडा हुनसक्छ भनेर पनि अब हामी चाहिँ कस्तो छ भने यो गाउँमा चाहिँ हिजो तपाईँले देख्नुभयो होला सानो सानो बच्चाहरू छेउछेउबाट नाच्ने, हामी पनि त्यहीबाट सिक्यौँ।
अँ
हामी जस्तै गरेर हिजो तपाईँको र यो छेजुको छुट्टै भयो, अनि अरू अरू पूजाहरूको गीतहरू छुट्टै छुट्टै नै हुन्छ र फेरि त्यसमा बिहेको गीत छुट्टै हुन्छ, त्यो अरू बेला गाउँदैनन् होइन।
उम्, ए
त्यसो भएको हुनाले हाम्रो प्रत्येक चाडपर्वको आफ्नो आफ्नो गीत पनि छ र अब रमाइलोको लागि गर्ने गीत छुट्टै छ। हाम्रो फेरि मृत्यु संस्कारमा पनि यसो तपाईँहरूले सुन्दाखेरि गीत गाएको जस्तो लाग्छ, तर हाम्रो फेरि मनी त्यो मृत आत्माको चिर शान्तिको लागि कामना गरेर हाम्रो भने जप्ने मनी जप्ने त्यो ऊ पनि चलन पनि छ।
ए।
त्यो पनि फेरि मैले अरू धेरै तपाईँको उसमा देखाएको छैन र यो हेर्नुमा यो पनि एउटा एकदमै धनी छ। तर सुन्दाखेरि गीत गाएको छ, तर त्यो गीत होइन कि त्यो मृत आत्माको चिर शान्तिको लागि गर्ने प्रार्थना चाहिँ अरू ठाउँमा मैले देखाएको छैन र यहीँ छ।
छेचुमा गाउँ छाडेर परदेशिएकादेखि विभिन्न पेसा वा व्यवसायका लागि सहरमा बसोबास गर्ने ह्योल्मोहरू त्यहाँ पुग्नै पर्ने परम्परा रहेको छ।
तपाईँ कहाँ जानु लाग्नुभएको?
सर म त हेलम्बु।
के को लागि जानु लाग्नुभयो होला?
छेजुको लागि।
सिजूको लागि? अनि त्यो माथि के हुन्छ त छेजुमा?
छेजुमा भार नाच्नुहुन्छ, नाचगान हुन्छ हाम्रो हेलम्बुको।
ए अरू अरू के के गर्छ
अरू त्यति हो, पूजा हुन्छ त्यहाँ, छेजु पूजा।
छेजु पूजा?
हजुर।
अब यहाँबाट जान कति मिनट लाग्छ होला?
अब यहाँबाट त यस्तै 1 घन्टा।
एक घन्टा होला अब।
अब एक घन्टा अझै।
हजुर।
यो ठाउँलाई चाहिँ के भन्छ?
यहाँ काकनी।
ककनी?
हजुर।
अब आफ्नै गाउँलाई चाहिँ सम्झिँदा सम्झिँदै पनि कामको सन्दर्भले गर्दाखेरि र परिस्थिति अनुसारले चाहिँ म विदेश अमेरिकामा बसिरहेको छु। हाल चाहिँ म यहाँ आएर चाहिँ आफ्नो जन्मभूमि स्थलमा आएको छु र हाम्रो चाहिँ पुर्खौलीदेखि चलिआएको चाडपर्व मनाउन र यसलाई चाहिँ आफ्नो एउटा ठुलो बडालाई आशीर्वाद लिनको लागि म भर्खर 3 दिन भएको छ यहाँ आएर।
यो पर्वले हरेक वर्ष पर्यटन प्रवर्धनका लागि विशेष योगदान दिइरहेको छ। छिच्यु जस्ता धार्मिक र सांस्कृतिक पर्वहरू यहाँ हरेक महिना मनाइरहेको हुन्छ।
बुद्धिस्ट टुरिज्मलाई फेरि बुद्धिस्ट टुरिज्महरूको लागि नि दुईवटा ऊ छ। एउटा चाहिँ यो मिलारेपा चाहिँ हाम्रो यो कक्युहरूले आफ्नो कुल देवताको रूपमा मान्छ, अनि त्यस कारणले कक्यु समुदायको त्यो उहाँहरूलाई पनि आकर्षित गर्ने ठाउँ छ। र एउटा चाहिँ गुरु रिम्पोछेको माथि टुप्पुमा, त्यो गुरु रिम्पोछे यहीँ तपस्या याङलक्षको टुप्पो भन्छ त्यहाँ, त्यो के अरे त्यो पनि गुरु रिम्पोछेको तीर्थस्थल पनि हो। आमायाङ्ग्री पनि धार्मिक स्थल नै हो, तर आमायाङ्ग्रीभन्दा के अरे बढी महत्त्वपूर्ण चाहिँ गुरु रिम्पोछेको त्यहाँ तीर्थस्थल र मिलारेपाको तीर्थस्थल चाहिँ पहिलो नम्बरमा आउँछ कि। अनि हामीले त्यो कुराहरू लगायत हेलम्बुमा धेरै छ, जस्तै मणिराङचेन छ त्यहाँ, नेतिङ मेलाम्चिग्याङमा हाम्रो यो के अरे गुरु रिम्पोछेले तपस्या गरेर बसेको ठाउँहरू त्यहीँ छ। र हामी के यो समग्र कुरालाई जोडेर हेलम्बु एउटा चाहिँ अरू ठाउँमा हेर्नुहोस् नि, एउटा के भन्छ एउटा हिमालमा ट्रेकिङ गर्ने त्यसको रूपमा मात्र पर्यटन प्रवर्धन गर्ने ऊ छ। तर हाम्रो यहाँ चाहिँ फेरि के भन्छ नि टोलैपिच्छे गुम्बाहरू छ। लोसारको टाइममा हामी प्रत्येक टोल टोलमा यो छिजो पूजाहरू गर्छ, जस्तै वर्षमा एकचोटि दसैँको बेलामा सबै गुम्बाहरूमा मणिबुम भनेर हामी त्यो पूजा गर्छ, फेरि त्यो टाइममा नारा भनेर पूजा गर्छ त्यो टाइममा होइन। यो भेग चाहिँ फेरि बुद्धिस्टहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ पेयुल भन्छ। यो तीर्थस्थलहरू चाहिँ यो भेगमा के अरे लुकाएर राखेको ठाउँ भन्छ र त्यस कारण त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। एउटा चाहिँ फेरि के भन्छ अहिले देशकै राजधानीको लागि खानेपानीको मुहान हामी यो हेलम्बु गाउँपालिकामा फेरि भौगोलिक हिसाबले पनि अति महत्त्वपूर्ण ठाउँ चाहिँ के छ भने हामी यहाँनिर 1200को मिटरमा छ। तपाईँ आमा याङ्रीमा पुग्दाखेरि त्यहाँ 3400को हाइटमा एकछिनमै गाडीमा 1-2 घन्टाको उसमा नै पुग्न सक्ने स्थिति पनि छ। त्योभन्दा माथि हाम्रो हेलम्बु गाउँपालिका झन्डै 5900को हाइटमा पनि त हेलम्बु गाउँपालिका छ। भौगोलिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ छ। हेलम्बु ग्रेट ट्रेल भनेर हामीले 60 किलोमिटर लामो के अरे ग्रेट ट्रेल निर्माण गरौँ।
I got invited to come here to visit Sermathang and the Hyolmo culture, and I really enjoy it. Not only the view, but also the people. They are so, so nice, and people are full of hospitality and so kind and warm. So I felt really quick like home.
I really, really recommend people to come here because this is so quiet, and if once you get here, you will forget about your everyday life in your home, and I think you will find a really, really nice and comfortable time, and you will think a lot, and also with animals.
Helambu क्षेत्र आफैमा एक पर्यटकीय क्षेत्र हो। यस क्षेत्रलाई भेयुल भनेर भनिन्छ। भेयुल शब्द निङमापा सम्प्रदायको आध्यात्मिक अभिव्यक्ति हो, जसको अर्थ लुकेको उपत्यका हुन्छ। यस क्षेत्रलाई प्रसिद्ध धार्मिक, सांस्कृतिक पवित्र सम्पदाहरूको सङ्गम स्थान भन्दा पनि हुन्छ। यहाँ नै छोटो दूरीको पैदल यात्रामा मेलम्ची घ्याङको अवलोकन गर्न सकिन्छ भने बौद्ध योगी मिलारेपाको तपस्या स्थल, गुरु रिम्पोछेको तपस्या स्थलहरूको अवलोकन गर्न सकिन्छ। तार्के घ्याङ, चरीगुम्बा लगायतका प्राचीन गुम्बाहरू, आमायाङ्रीहरूमा दर्शन गर्न आउने स्वदेशी तथा विदेशीहरूको आवत जावत प्रशस्तै भइरहेको पाइन्छ।
कहाँबाट आउनुभयो तपाईँहरू?
आउनु चाहिँ हामी यतै हो, बसाइ चाहिँ पारी बसेको छ। हामी काठमाडौँबाट चाहिँ गुम्बा बनाउन नै आएको हो।
ए हो, कहाँको गुम्बाको पनि?
हजुर, गुम्बा बनाएर।
शेरमाथाङ लगायतका गाउँहरूमा माने, छोर्तेन, ह्योल्मो लगायत तामाङ, गुरुङ, शेर्पा र खस आर्यहरूको उन्नत परम्परागत जीवनशैलीले आगन्तुकहरूलाई स्वागत गरिरहेको हुन्छ। पर्यटन प्रवर्धनकै लागि सडाछाडी धर्मचक्र पर्खाल अर्थात् ग्रेट वालको निर्माण भइरहेको छ। 60 किलोमिटर लामो यो ग्रेट वाल शेरमाथाङ हुँदै जोमथाङ, आमायाङ्री भएर ग्याङजाला भन्ज्याङसम्म विस्तार गर्ने लक्ष्य रहेको छ। अतिथि सत्कारका लागि खोलिएका होमस्टे तथा रेस्टुरेन्टहरू पाहुना सत्कारका लागि सदैव तयार भएर बसेका छन्।
विदेशीहरू पनि अलिअलि आउँछ सर, अनि नेपालीहरू पनि आउँछ दसैँ तिहारतिर। हजुर, खानेकुराहरू त हामीले जो पकाउँछ तरकारी, दाल भात, अचारहरू हाम्रो जो घरमा खान्छ त्यही हो। बिहान खाजा, आउँदाखेरि चिया, खाप्सेहरू, कोही बिस्कुट भयो भने। यो छाजा हो, यो हजुर, यो छाजा हो सर, यो छाजा हो, दोङमोमा बनाउँछ।
उता कपमा राख्नु। कसरी बनाउँछ यो चिया?
हजुर, यो धुङ्मो हुन्छ फिर्ने, त्यो अहिले त मिसिन चलेछ, कहिले मिसिनले, त्यो बाती नभएको टाइममा धुङ्मो फिर्छ।
यस्तो
हजुर, यस्तो तान्छ नि।
तान्ने छ यहाँ तपाईँको?
छ छ छ
ए, पहिला चलाउन्थ्यो, अहिले चलाउनुहुन्न?
चलाउँछ, अहिले बाती नहुँदाखेरि चलाउनु पऱ्यो सर। हजुर, बाती हुँदाखेरि यसमा दुध अनि घिउ अनि नुन, हजुर त्यति हो।
के के मिसाउनुहुन्छ यो चियामा?
चियापत्ती चाहिँ अर्को हुन्छ पार्चुङ भनेर। हजुर,
ए, मिठो मान्छन्?
मिठो मान्छ धेरै जसो, कुइराहरू पनि मन पराउँछ। हजुर,
अनि खाजामा चाहिँ के के दिनुहुन्छ नि?
खाजा त रोटी, कहीँ प्याङ्की। हजुर, कहिले चम्पा खानुभयो भने हाम्रो त चम्पै धेरै चल्छ, चम्पा दिन्छ।
अब राम्रै चलिरहेको छ, टुरिस्टहरू आइरहेको छ। अहिले विदेशीभन्दा नेपाली बढी आइरहेको छ।
ए, कुन कुन सिजनमा आउँछ त्यो?
यो अक्टोबर र नोभेम्बरमा चाहिँ बढी आउँछ, अरू बेलामा कम आउँछ। नेपाली त चलिरहन्छ, भर्खर 2 महिना मात्रै चल्दैन।
ए, किन आएको रहेछ, के हेर्न आउँछ यहाँ?
यहाँ त्यही हो, गाउँ हेर्ने, आमा याङ्दी दर्शन गर्न आउने, त्यही हो।
ए, यो गाउँमा चाहिँ विशेष के छ नि त्यस्तो हेर्नुपर्ने?
विशेष अब के हुनु, अब आमा याङ्दी हो, त्यही हो।
लाङटाङ राष्ट्रिय निकुञ्ज अनि जैविक विविधताको समृद्ध पवित्र धार्मिक र सांस्कृतिक भूमि हेलम्बुका आदिवासीहरूको परम्परागत ज्ञान, उनीहरूको भूमि, भूभाग र भूक्षेत्रप्रतिको प्रेम, सामूहिक एकताको यो उज्यालो स्वर्गभूमि वास्तवमा नै लुकेको उपत्यका हो। बौद्ध मन्त्रको यो मधुर ध्वनिले शान्ति र सुखको अपेक्षा गरिरहेको छ।
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.